बाबा, मलाई यस ठाउँमा बस्न ट्याक्कै मन लागेन। म सहरमै गएर जिन्दगी काट्न चाहन्छु।
यस ठाउँमा हामी धनी र प्रतिष्ठित व्यक्ति छौँ। सहरमा गएर के मूल्य होला?
त्यो सब छाडिदिनुहोस् न, सहरमा गएर बिजनेस गर्छु।
धन सम्पत्ति भनेको हातमा, त्यो जहाँ गएर पनि कमाउन सकिन्छ। यो ठाउँ पुर्खाको ठाउँ, पुर्खाले कमाएर गएर कमाउन सकिँदैन, बुझिस्? अहिले यहाँ मलाई कति समस्या छ। नयाँ इन्सपेक्टर आइपुगेको छ, हामीसँग विषय मिल्दैन।
तपाईँ सुर्ता नगर्नुहोस् बाबा, यदि त्यसले हाम्रो काममा बाधा ल्यायो भने सित टक्लिने क्षमता मसित छ।
स्याबास, छोरा भएपछि त्यस्तो साहसी कुरा गर्छ।
हजुर हुन्छ नि, मैले म मान्छे पठाइदिन्छु भन्ने होइन, खास केही थिएन भने होइन। हजुर होइन, हुन्छ, ठिकै छ, भरे भरे कुरा गरौँ नि है। हवस् त, ओके। हजुर। यो धनराज भन्ने मान्छेको
इन्सपेक्टर साहब, यस ठाउँको ठेकेदार भन्ने जति धनराज भनिसकेका मान्छेहरू डरले थरथर काम्दछन्।
डराउनु पर्ने कारण?
त्यसको अन्याय र अत्याचारले आकाश छुन आँटेको छ। यस ठाउँमा जति पनि हत्या र बलात्कार हुन्छ ती सब उसैको मान्छेले गर्छ।
त्यसो भए आजसम्म त्यसलाई पक्रेर कारवाही नगरेको?
कारवाहीको त कुरै छाडिदिनुहोस्, जसले उसको विरोध गर्छ भोलिदेखि उसको लापत्ता हुन्छ। खै माथिबाट पनि केही वास्तै गर्दैन।
ठिक छ, एकपल्ट म त्यसलाई पक्राउने कोसिस गर्छु।
छाडिदिनुहोस् इन्सपेक्टर साहब, उसलाई त के, उसको एउटा मान्छेलाई पनि पक्रेर कारवाही गर्नु अब मृत्युलाई अँगाल्नु।
उसको डर र त्रासमा कुनै पनि